प्रस्तुत छ 2078 साल भाद्र 15 गते मंगलबार, तदनुसार सन् 2021 अगस्त महिनाको 31 तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मंगलबारको दिन मंगल ग्रहको बीज मन्त्र, स्तुतिपाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम क्राम क्रीं क्रों सह भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। भौमो दक्षिणदिक् त्रिकोण यमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशि सौहृद ग्योरी षट्त्रिफलप्रदश्च वसुधा स्कन्दौ क्रमाद्देवते भारद्वाजकुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। भारद्वाजकुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, वसुधा र स्कन्द अधिदेवता हुने, ग्रह सभामा दक्षिणी दिशामा त्रिकोण आकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मङ्गलले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र 15 गते तदनुसार 31 अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद कृष्ण नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा वृष राशिका वा रोहिणी नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन जो व्यक्ति मेष र वृश्चिक राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई मङ्गल ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै मङ्गल ग्रहको शुभताका लागि आज जस कसैले पनि भगवान श्री गणेशको विशेष पूजाआजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजाआजाका साथमा मुगारत्न, गहुँ वा मुसुरोको दालमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त वृष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल भाद्र 15 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 अगस्त महिनाको 31 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन वर्षा ऋतु। आज श्री कृष्ण रथयात्रा, देशका विभिन्न कृष्ण मन्दिरमा राधा कृष्ण रथयात्रा, पाल्पा तानसेन नारायणी रण उजिरेश्वरी भगवती यात्रा, डोटी सिलगढी मष्टजात गुँगा नवमी, ललितपुरमा भीम यात्रा। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। चान्द्रमान अनुसार भाद्रपद कृष्ण पक्ष गुंलागा नवमी तिथि मध्यरात्रिपछि 2:14 सम्म, त्यसपछि दशमी तिथि, रोहिणी नक्षत्र बिहान 9:14 सम्म, त्यसपछि मृगशिरा नक्षत्र, चन्द्रमा वृष राशिमा बेलुका 10:32 सम्म, त्यसपछि मिथुन राशिमा हर्षण योग बिहान 9:31 सम्म, त्यसपछि वज्रयोग, सुरुमा तैतिलकरण।
दिउँसो 1:16 सम्म, त्यसपछि गरकरण मध्यरात्रिपछि 2:14 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा पूर्व, बारसुल उत्तर दिशामा, नक्षत्रशूल पश्चिम दिशामा, काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 5:42 सूर्यास्त साँझ 6:24, चन्द्रास्त दिउँसो 12:53, चन्द्रोदय मध्यरात्रिपछि 1:03। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:36 भित्र जन्मिएका बालबालिकाको नाम बी अक्षरबाट 2:36 देखि बिहान 9:14 भित्र जन्मिएका बालबालिकाको नाम बु अक्षरबाट बिहान 9:14 देखि दिउँसो 3:53 भित्र जन्मिएका बालबालिकाको नाम बे अक्षरबाट दिउँसो 3:53 देखि राति 10:32 भित्र जन्मिएका बालबालिकाको नाम बो अक्षरबाट राति 10:32 देखि बिहान अर्थात् भोलि बिहान 5:09 भित्र जन्मिएका बालबालिकाको नाम क अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 10:32 भन्दा पहिले नै जन्मिएका बालबालिकाको वृष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:14 देखि 4:49 सम्म, यमघण्ट बिहान 8:53 देखि 10:28 सम्म, गुलिककाल दिउँसो 12:03 देखि 1:38 सम्म, कालबार बेला दिउँसो 1:38 देखि 3:14 सम्म, रोगबार बेला बिहान 5:42 देखि 7:17 सम्म र साँझ 4:49 देखि 7:49 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:38 देखि 12:28 सम्म, लाभ बार बेलाको दिउँसो 10:28 देखि 12:03 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। केही मुहूर्तहरू जुरेका छन्, जस्तै अन्नप्राशन पास्नी गर्न, शिलान्यास, सामान्य शिलान्यास, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने, बसाइँ सर्ने, पुराण श्रवण र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा वृष राशिको चन्द्रमा छ, तर बेलुका 10:32 पछि चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र राहु, चतुर्थ भावमा सिंह राशिमा सूर्य र मङ्गल, पञ्चम भावमा कन्या राशिमा बुध र शुक्र, सप्तम भावमा वृश्चिक राशिमा केतु, नवौं भावमा मकर राशिमा शनिश्चर र दशम भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
विगतमा गरेको काम वा कारोबारको रकम हातमा आइपुग्ने समय हो। कार्यक्षेत्रमध्ये विशेषतः श्रममूलक कामबाट कमाई गर्न सकिनेछ। बन्द व्यापारको तात्कालिक कारोबार अनुकूल हुँदैन, तर आर्थिक लगानी बढाउन अनुकूल समय छ। स्टक पुँजी, सेयर बजार र जग्गा जमिनप्रति आकर्षण देखाउने दिन हो। चेलीबेटी र आफन्तको सहयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। मिष्टान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। रोकिएका काम सम्पादन हुनेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। चिसोबाट जोगिने दिन हो। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आसमारेको सम्पत्ति फिर्ता आउने समय हो। आज उधारोमा गएको वा फसेको धन उकास्न योजना बनाउनुहोला।
व्यापारी वा व्यवसायीका निमित्त समयमा वचन पुर्याउन नसक्दा सेवाग्राहीले आलोचना गर्न सक्छन्, त्यसैले बोलीमा नम्रता हुनु जरुरी छ। उता आय आर्जनको पाटो राम्रै देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घराइसी भ्रमणमा जाने परिस्थिति बन्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आयको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपानमा वा घुमघाममा खर्च बढ्ने दिन छ। बजेटको व्यवस्था गर्नुहोला। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सङ्गी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले न्यूनतम लगानी गरेर अधिकतम फाइदा बटुल्ने दिन हो। नयाँ अवसर प्राप्त हुनुका साथै दिगो आम्दानीको बाटो पहिल्याउन सकिन्छ। साथै सानो प्रयासले आम्दानी बढ्ने तथा दैनिकीमा नै परिवर्तन ल्याउन सक्ने सुन्दर दिन छ। पुरुषार्थी कामद्वारा समाजमा स्थापित बन्न सकिनेछ। विभिन्न अवसरले पछ्याउने समय छ। साथै सोखले थालिएको काम व्यवसायमा रूपान्तरित हुन सक्छ। दोहोर्याएर प्रयास गर्दा रोकिएको काम बन्नेछ। घर परिवारमा समेत सन्तुष्टि र आनन्दको माहौल रहनेछ। मेहनतले प्रशस्त फाइदा दिलाउनेछ। दिगो आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्ने समय छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यसैले अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। जागिरीहरूका निमित्त प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्नेछ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्, तर पनि आफ्नो साख राख्न सकिने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञानार्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। गृहिणीहरूका लागि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने बताउँदा लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि यात्राको योग छ। भरिसके यात्रामा ननिस्कनु जाति हुन्छ। जानै परेमा सामाजिक दूरी कायम राख्नु तथा खानपानका क्रममा चोखो र सुपाच्य भोजनप्रति आकर्षण देखाउनु बेस हुनेछ। बेला बेलामा अशान्ति र छटपटी हुन सक्छ। काममा बाधा देखिए पनि अत्तालिहाल्नु पर्दैन। कुनै गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। बन्द व्यापारमा बेफाइदा छैन। आत्मबल र हौसला नत्यागे सफलता पाउनुहुनेछ। बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। साँझपख नयाँ कामको वातावरण तयार हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घर खर्चमा वृद्धि हुने समय छ। आज 12औं भावमा अर्थात् खर्च भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने एकोहोरोपन र जिद्दीपन बढ्ने समय हो। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आज आकस्मिक रूपमा खर्च बढ्नेछ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बिहानैदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ।
दिक्क लाग्दो समय भएकाले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। देश परदेशमा बसोबास गर्नेका लागि कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। त्यस्तै प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूले कार्यक्षेत्रको कुरा गर्दै हो भने व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा सरकारी ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्किएको काम फुकाउन सकिने दिन हो। अन्य क्षेत्रका व्यवसायीले पनि आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। जागिरीहरूका निमित्त मनमा जोस, जाँगर र उमङ्ग पलाउने राम्रो समय छ, तर फलप्राप्तिप्रति बढी आशावादी बन्ने समय चाहिँ होइन। देश परदेशमा बसोबास गर्नेका लागि आज तपाईँको झुकाव आफ्नै रूप लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्त गर्न योजना बनाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको कुनै काम गर्न अनुकूल समय छ। राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले घराइसी वातावरणमा केही समस्या देखिनेछन्। चलिरहेको आर्थिक सङ्कट निवारणका लागि लाभमूलक उपायको खोजी गर्ने दिन हो। दूरदराज वा लामो दूरीको यात्राबाट लाभ लिन सकिनेछ। मेहनत र लगनशीलता गरे अनुरूप सफलता पाउन सकिन्छ। गरिआएका कामधन्दा र व्यवसायमा शुभ फल नै प्राप्त हुनेछ, तर आफ्नै व्यस्तता वा लापरवाहीका कारण कतिपय गर्न लागेका काममा कठिनाई उत्पन्न हुन सक्छ। सचेत रहनु राम्रो हुन्छ। जुनसुकै काममा साथीभाइ र इष्टमित्रको सहयोग लिएको राम्रो हुन्छ। विवादको योग पनि छ, त्यसैले मुखलाई नियन्त्रणमा राख्नुहोला। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ह्रीं श्लीं क्लीं वित्तेश्वराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि स्थिर सम्पत्ति, जग्गा जमिन वा सेयरको कारोबारबाट फाइदा लिन सकिने राम्रो दिन छ, किनभने आज कर्मसिद्धिको समय हो। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुन सक्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप लिन सक्छ। सरकारी काम सुल्झाउने वातावरण बन्नेछ। पारिवारिक जीवन सामान्य रहनेछ। सारांशमा भन्नुपर्दा आज अल्छी नगर्नुहोला। चिताएको हरेक काम कारबाही सफल हुने समय छ। आज दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। उता कार्यक्षेत्रमा पनि सँगी साथीका बीचमा सहकार्य र राम्रो रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि घर परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। साथमा घरका वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। त्यस्तै प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईँको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर पाउन सक्छ। अल्छी नगर्नुहोला। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण।
कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि रोकिएका काम बन्नेछन् भने मेहनतले सम्मानित स्थान दिलाउनेछ। उद्योग धन्दा र व्यापारमा विशेष फाइदाको योग छ। उत्तम वस्त्र, भोजन र विशेष उपहार हात लागि हुनेछन्। समाजमा गुमेको स्थान प्राप्त हुनुका साथै व्यवसायले प्रगतिको मार्ग अवलम्बन गर्न सक्छ। मान्यजन र अभिभावकको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। नोकरी तथा राजनीति गर्नेहरूले विभिन्न मौका पाउने समय छ। विशेष काम सम्पादन हुनाले प्रशंसाको पात्र भइने तथा थप अवसर प्राप्त गर्न सकिनेछ। मेहनत र कर्मठताले गर्दा अप्ठ्यारो ठानिएका काम समेत सम्पादन हुनेछन्। आज नौौं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि केही चुनौती देखिए पनि इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुग्न सफल भइनेछ। व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ। सानो प्रयत्नले ठूलो सफलता दिलाउनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्रशंसा बटुल्ने दिन हो। प्रतिभा प्रदर्शन गरी सिनियरलाई समेत आकर्षित गर्न सकिनेछ। काम गरेर अरूमाथि छाप छोड्ने समय हो। देश परदेशमा बसोबास गर्नका लागि शुभचिन्तकहरूको साथ प्राप्त हुनाले काममा उत्साह जाग्नेछ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। पढाइको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्ने दिन हो। गृहिणीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ। सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ मिल्ने दिन हो। जीवनसाथीले खुसी हुने कुरो सुनाउनेछन्। त्यस्तै प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने मौका मिल्नेछ। विद्यार्थीहरूका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले चुनौतीभित्र अवसर खोज्ने समय छ। पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठा र सम्मानमा आघात पुग्न सक्छ। आत्मबल र स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। परिणामत आज सोचेको उपलब्धि हात पार्न धौ धौ हुनेछ। सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा ध्यान दिनुपर्छ। आम्दानीका विभिन्न स्रोत देखिए पनि सोचेको फाइदा लिन बुद्धि र श्रम बढाउने परिस्थिति देखिन्छ। लगानीतर्फ समेत लागत बढ्नेछ। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। आफ्नो लाभांशमाथि अरूले दाबी विरोध गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट सजग रहनुहोला। अरूको मुख ताक्ने बानीले पछि परिनेछ। आज आठौँ भाव अर्थात् सङ्कटको क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय छ। काममा जाँगर लाग्दैन। सिनियर र ठुला बडाले असन्तुष्टि जनाउनेछन्। दण्ड वा जरिवानामा पर्न सकिन्छ। सचेत हुनुहोला। व्यापारी वा व्यवसायीका निमित्त धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी थाल्नु बेस हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। तपाईँ घर बाहिर हुनुहुन्छ भने पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। तपाईँको इच्छा र मागको ख्याल गरिनेछ। विद्यार्थीहरूका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईँलाई साथ दिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि साझेदार र जीवनसाथीलाई समय प्रदान गर्ने दिन हो आजको दिन। पारिवारिक जीवनमा रमाइलोपना देखिनेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि उपयुक्त समय छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले नसुल्झेको कुनै समस्या हल हुनेछ। आम्दानीका मार्गमा देखिएको समस्या हल गर्न सँगी साथीसँग भलाकुसारी गर्ने समय हो।
पार्टनरसिपको कुनै काम गर्नुभएको छ भने त्यसको शुभ परिणाम सुन्न पाइनेछ। घराइसी प्रयोजनका र भोगविलाससँग सम्बद्ध सामग्रीको किनमेलमा खट्ने समय हो। घराइसी काममा समय र धन खर्च हुनेछ। स्वास्थ्यका दृष्टिले सामान्य दिन छ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर आकस्मिक खर्चमा वृद्धि हुनेछ। जागिरीहरूका निमित्त असीमित आनन्द भोग्ने आकांक्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त, इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध सम्पर्क हुने दिन हो। उता आयका दृष्टिले पनि आज थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। केही समय अरूका काममा जुट्नु परे पनि सबैले तपाईँकै सम्मान र प्रशंसा गर्नेछन्। त्यस्तै प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन वा एकान्तमा बसेर रमाउन सकिन्छ। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुने समय छ। प्रयास गरेमा आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। घराइसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना छ। मिष्टान्न भोजनको अवसर मिल्नेछ, तर आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त हुनेछ। मान सम्मान र प्रतिष्ठा प्राप्तिको योग छ। लाभप्रद यात्राको योजना पनि बन्न सक्छ, तर धेरै टाढा जानु छ भने पर्खिएको जाति हुन्छ। आज छैठौँ भावमा अर्थात् शत्रु र रोगसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्नेछ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। अप्ठ्यारा परिस्थिति सुल्झाउन केही लगानी बढे पनि सत्कार्यमा खर्च हुने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ, तर आज जे जस्तो परिस्थितिमा समेत रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हो। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी, बहस र ख्याल ठट्टाले दूरी बढ्न सक्छ। होस राख्नुहोला। विद्यार्थीहरूका लागि विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः मङ्गल ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि माया प्रेमको वातावरण बन्नेछ। विपरीत लिङ्गी मित्रसँग उठबस हुने र भावना साटासाट गर्ने दिन हो। बन्द व्यापारमा सोचे जति लाभ मिल्ने समय त छैन, तर आशावादी बन्ने दिन हो। आज दीर्घकालीन आयका निमित्त चिन्तन गर्ने बेला छ। बुद्धि ख्याएर गरिने काममा केही आम्दानी समेत गर्न सक्नुहुन्छ। छात्र छात्राले शैक्षिक प्रगतिका लागि केही गर्न सक्ने समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुन्छ। प्राय सबैका निमित्त ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन र विद्वान व्यक्तिबाट आवश्यक सहयोग सकिनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। पाँचौं भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। क्षमता र बुद्धिको उपयोगले व्यावसायिक गतिविधिले गति समात्न थाल्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम सुरु हुने दिन हो। तारिफयोग्य काम सम्पादन हुनाले थप अवसर हात पार्न सकिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर सुख एवं सन्तोष मिल्नेछ। परिवारजनको सहमति जुट्नाले चिताएको काम पुरा गर्न सकिनेछ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडीसूत्र पत्ता लाग्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने घराइसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा भइपरि आउने व्यावहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। कार्यालयको कामबाट फुर्सद लिएर घर परिवार र आत्मीयजनहरूसँग दिन बित्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर काम वा लक्ष्यप्रति लागि पर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि घरभित्रका झिनामसिना काममा व्यस्त रहँदा रहँदै समय बितेको पत्तो पाइँदैन। सानातिना कुरामा अल्मलिँदा गर्नै पर्ने काम रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा खिसीटुरी गर्ने र कुरा काट्नेले निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अवसर त प्राप्त हुन्छ, तर पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुन सक्ने दिन छ। प्राय सबैले घरभित्रका झिनामसिना काममा समय दिनुपर्ने हुन्छ। अझ तपाईँ घर बाहिर वा विदेशमा हुनुहुन्छ भने त बारम्बार घराइसी कुरा सम्झनाले मन कुडिन सक्छ। स्वास्थ्यका दृष्टिकोणले पनि राम्रो दिन छैन। खानपान र आहार विहारमा होस राख्नुपर्छ। घरैमा बस्नेले मातापिताको इच्छा अनुसार र कार्यक्षेत्रमा सिनियर स्टाफको आदेशमा खट्नुपर्ने हुन्छ। त्यस्तै आफ्नै बाचा र कसमले सताउने दिन पनि हो। अनि पुरानो पारिश्रमिक उठाउन वा डुबेको धन उकास्न दौडधुप गर्नुपर्ने समय छ। परिबन्धले गर्दा काममा बाधा पुग्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूको प्रसिद्धि र मान सम्मान बढाउने समय छ। त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भोजभतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्ने समय छ, तर व्यक्तिगत स्वास्थ्यप्रति सचेतता अपनाउने समय हो। दीर्घकालीन फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा सोचेअनुसार फाइदा त नहोला, तर कमजोर समय छैन। झैझगडा र विवादमा जित हुनेछ। सामाजिक र परोपकारी क्षेत्रमा मन आकर्षित हुनेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। साथै पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। आज तेस्रो भावमा अर्थात् सामाजिकताको क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो हुन सक्छ। आज बाल्य अवस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकान्तमा र एक्लै बसेर घोरिने दिन होइन, बरु फुर्सद छ भने बाँकी रहेका पुराना काम वा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गरेमा केही न केही फाइदा हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि साथीभाइसँग उठबस हुने र राम्रो रमाइलो गरिने समय हो अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। काम गर्दा सतर्कता अपनाउनु पर्ने बेला छ। यदाकदा मनमा अनावश्यक तनाव पैदा हुन सक्छ। त्यस्तै प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जुर्नेछ, तर समय र स्थान छनौट गर्न निकै सतर्कता अपनाउनु पर्ने परिस्थिति देखिन्छ। विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः मङ्गल ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त हुन सक्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। लामो समयपछि आज वर्षाका बीचमा अलि उज्यालो र सफा मौसमको अनुभूति हुनेछ। दिनको समयमा प्रायः देशभरि सामान्य बदली रहने दिन्छ। त्यस्तै कतै कतै हलुकादेखि मध्यम वर्षाको योग समेत बनेको छ। सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको देखिन्छ, जबकि भरे राति देशभरि नै कतै सामान्य त कतै पूर्ण रूपमा बादलले ढाकेको अवस्था रहनेछ। परिणामतः कतिपय ठाउँमा हलुकादेखि मध्यम स्तरको वर्षा पनि हुन सक्ने सम्भावना रहेको छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।